दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै धरान 10 को यो नारायण पथको ड्रेन निर्माण हुँदै गरेको ठाउँमा आइपुगेको छु र यहाँ फ्रेममा देखिरहनु भएको छ यो अहिले ड्रेनको पूर्ण रूपमा चाहिँ यो निर्माण सम्पन्न भइसकेको छ। यो अहिले ढलाईको सकिसकेको दृश्य हो र अगाडिपट्टि जुन नियमित रूपमा काम भइरहेको छ र यही ड्रेन जहाँ कि अस्तिको दिन मात्र केही आधी घन्टा जति पानी परेको थियो र त्यही पानीले यहाँ केही आंशिक रूपमा क्षति परेको थियो र त्यसैको क्षति भइसकेपछि फेरि पनि पुनर्निर्माणको काम अगाडि बढेको थियो। सोही दिनदेखि अहिले निरन्तर रूपमा यो काम चाहिँ जारी रहेको छ। हिजो पनि श्रमदान चलेको थियो र श्रमदान अभियान मार्फत यहाँ अत्यन्तै तीव्र गतिमा कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। र अहिले योभन्दा अगाडिको श्रमदानबाट यहाँदेखि जुन यो निर्माण भइसकेको थियो भने यो यसमा कुनै पनि क्षति भएको थिएन र यहाँदेखि बाँकी रहेको थियो, जहाँ कि यहाँदेखि देखाउन चाहन्छु, यहाँदेखि चाहिँ यसको मुनिको लेभललाई चाहिँ बगाएको थियो। तर सोही दिन चाहिँ श्रमदान मार्फत फेरि यसको पुनर्निर्माण कार्य सुरु गरिएको थियो र अहिले मजाले यो चाहिँ ढलाई सम्पन्न भइसकेको छ, यसको पूर्ण फिनिसिङ र अगाडिपट्टि काम भइरहेको छ नियमित रूपमा, जहाँ कि नियमित रूपमा काम जो चाहिँ समूह समूहमा विभाजित भएर अहिले काम भइरहेको छ। एउटा समूह छ, यो एक टिम रहेको छ यहाँनिर। यो एउटा समूहले यहाँनिर तपाईँको मसलाहरू बनाउने काम भइरहेको छ भने अगाडिपट्टिको समूहले यसको जुन यो केही प्राविधिकहरूले यसको सेटिङको काम चाहिँ अगाडि बढाइसक्नु भएको छ र अगाडि निरन्तर चलिरहेको छ। यो अहिले जुन यो प्राविधिकहरूले यो जुन सेटिङको काम निरन्तर गरिरहनु भएको छ भने यहाँनिर मसला भर्ने काम पनि भइरहेको छ। यो अन्तिम चरणको ढलाई हुनेछ, किनकि यो यसको जुन काम निरन्तर अगाडि बढिसकेको छ र इन्जिनियरको एस्टिमेट अनुसार काम भइरहेको छ नियमित रूपमा।
त्यो अब सायद पानीले धोका दिँदैन कि भन्ने आशा गरेको छौँ होइन। अब अस्ति त धोका दियो, त्यो निकै नोक्सान पनि बनायो टोलवासीलाई पनि, नगरलाई पनि, अनि श्रमदाताहरूलाई पनि हो कि। अनि आशा लाग्छ सायद हामीले आज चाहिँ त्यो कामहरू हुँदैन होला, त्यसो धोका दिँदैन कि भन्ने आशा गरेका छौँ है हामीले।
यो हिम्मतका साथ काम भइरहेछ।
हिक्मतको साथ अनि हाम्रो मेयर साहबले जति बिग्रिन्छ हामी उति बनाउँछौँ भनेको छ होइन, जति पानी लगाएर बनाइहाल्छौँ भन्ने कुरा।
त्यो हुनाले एउटा आशा जागो।
त्यो सबैलाई एकदम हिक्मत के आँटै त्यही हो। अब के गर्ने हो, अब अस्ति त गल्ती समयमा बनाइएको हौ मेयर साहब भनेको त्यसो भने के जति बिग्रछ हामी उठाइहाल्छौँ भन्छ है। भनेपछि अब त्यही हो, अब आशा र हिक्मतै त्यही हो।
अब अस्ति मात्र क्षणिक वर्षा भएको थियो, त्यो वर्षले आंशिक क्षति भएको थियो, त्यही दिन फेरि पुनर्निर्माण पनि गरियो।
अब गरियो, आज राम्रो गरियो नि, गरियो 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 नि त त्यो।
गडाङगुडो काम त निकै अगाडि बढिसकेको छ त।
अब तपाईँको आज त्यो नहुने त्यो त्यस्तो घटना नहुने भए हामी त आज माथि पुग्ने, धेरै माथि पुग्ने हो नि त।
हजुर।
तर अब आज त्यसलाई दोहोरा गर्नु पऱ्यो। हिजो त्यसलाई दोहोऱ्याउँदाखेरि यसरी हामी अलिकति पछाडि हो कि, हामी त्यसो भयो।
अब जुन अघिल्लो दिनको श्रमदानमा चाहिँ आंशिक क्षति भएको थियो केही क्षणिक वर्षाको कारणले, अनि त्यो अलिकति यसमा भेल पनि पसेको अवस्था थियो। त्यो भेल चाहिँ माथि जुन चाहिँ चत्र लाइनमा अहिले जुन एउटा मुद्दा लागेको छ त्यसको कारणले पनि यहाँनिर धेरै पानीको बहाव आयो भन्ने कुरा आएको थियो, त्यो साँचो हो?
अरू त्यो साँच्चै हो।
हजुर
तपाईँको यहाँको पानी भनेको चाहिँ माथि 16 नम्बर स्टेडियम छ नि, त्यो स्टेडियमदेखि लिएर उता त्यो नगरपालिकादेखि पर त्यो हाम्रो छाता चोक छ नि, त्यो दुईवटा 12 र 16 को पानी जम्मा भएर यहाँ आउँछ कि।
हजुर हजुर
अनि यहाँ त तपाईँको पुरै सर्तु खोला हो, उसले लुटी लाङ्रे केटाकेटी त बगाएर तलै पुऱ्याउँछ, यहाँ त त्यसो हुन्छ नि।
ए
त्यो भएर एकदम हामीले त पहल गर्दा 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 बल्ल यो फेरमा अब हाम्रो मेयरले यो बनाइदिएको होइन। अब पहिलाको मेयरले कुनै गरेन कि, वास्तै गरेन।
ए
हामीले त तारा सुब्बाको पालादेखि पहल गरेको, तर तारा सुब्बाले चाहिँ अब के के गर्छु भन्दा मरिगयो होइन। अनि मन्जु भण्डारीले गऱ्यो, मन्जु भण्डारीले पनि केही गरेन।
के गरेन?
अनि तिलक राई आयो, उसले पनि केही गरेन है। अनि अहिलेको हाम्रो मेयरले चाहिँ हुन्छ अब 36मा भए पनि 50को मापदण्ड कि यो, अनि हामीले 36मा माप के अरे मापदण्ड त्यो घटाएर गर्नु खोज्दाखेरि मानेन क्या उनीहरू। तर अहिलेको मेयरले भयो ओके गरिदिएर अब यो काम सुरु भएको। अब अहिले पनि 36मै हुन्छ यो बाटो।
ए
अब 36।
माथिल्लो जुन यो चतलाइनको ड्रेन छ नि, त्यो चाहिँ के हुनु पर्थ्यो?
चौथो लाइनको ट्रेन चाहिँ खासमा आधा आधा बाँड्नुपर्ने हो त, 11ले आधा 10ले हामीलाई आधा होइन हो।
ए डिभाइड हुनुपर्ने।
त्यसो गरेको भए राम्रो हुन्थ्यो। तर त्यो हामीले पहिल्यैदेखि गरेको भनेको होइन, यो बाटो पिच गर्दा 52 सालमा भनेको, त्यति बेला हामी नै थियो त्यो यसको यो उपभोग समिति।
हजुर।
तर त्यति बेलाको चिफ इन्जिनियर शम्भु श्रेष्ठलाई हामीले कति भनेको, अनि प्रधान पञ्च चाहिँ हाम्रो मनोज कुमार ब्याङ्लो, तर उनीहरूले चाहिँ कान सुन्दैन क्या, काटिदिएन उता।
ए हजुर।
त्यसरी काटिदिएर उता 11मा लाउने भयो, यस्तो हामीलाई उठ्थेन। त्यो नगर्दाखेरि यस्तो हामीले यहाँ दुःख बेहोर्नु पऱ्यो क्या, एकदम धेरै शास्ति यो।
ए भनेपछि चतलाइनको जुन त्यो नली चाहिँ डिभाइड गरेर लानुपर्ने थियो, त्यो भइदिएन।
हो, त्यसो गरेको भए त हामीलाई
अहिले डाइरेक्ट चतलाइनको नली चाहिँ यतैतिर बग्छ।
अलिकति यहाँ अलिकति उहाँ गर्दा हामीलाई धेरै सजिलो नि, त्यति शास्ति बोक्नु पर्दैन के।
हजुर।
तर अहिले त तपाईँको 3-4 घन्टा पानी पऱ्यो भने यहाँ त खोला हो नि, पुरै पुरै तपाईँको सर्दो खोला यहाँ त।
हजुर।
आम्मामामा। अनि हाम्रो मेयरलाई नारायण खोला भन्छ नि, नारायण खोला सर्दो खोला हुन्छ।
ए त्यही कारणले धेरै अस्तिको उसले चाहिँ क्षति भएछ।
हजुर हजुर, धेरै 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 हामीलाई त यहाँ दुःख थियो के। तर अब चाहिँ सायद मेरो विचारमा यिनीहरू हट्छ कि भन्ने आशा हाम्रो। बाटो पनि बढ्यो, ट्रेन पनि बढ्यो होइन, सायद मेरो विचारमा अब त्यसको शास्ति बोक्नु पर्दैन होला भन्ने आशा छ।
ए अब हजुर।
अब यो निकासले त तल फेरि यो धनकुटे रोडमा अलिक दुःख दिन्छ
ए अब
धनकुटे रोडमा, त्यो धनकुटे रोडमा तपाईँको कुरा आउँछ, धनकुटे रोडमा त्यहाँ शास्ति दिएको छ।
भन्ने।
हामीले चाहिँ तलसम्म लगाइदिउँ भनेको, तर यिनीहरूले अलिक के अरे त्यो जग्गा दिनु मानेन कि, यहाँबाट यहीँसम्म मात्रै गरेको।
ए
अब हामीले तल धनकुटे जोड्नु भनेको, तर उनीहरूको आधा आधा घर जाने भयो, अनि मानेन।
ए ए ए
यहाँसम्म हामीले चाहिँ टुङ्गो लगाएको। सायद अब धनकुटे त्यो बनाउँदा चाहिँ सायद जोड्छ होला, जोड्नै पर्छ, जोड्नै पर्छ, नभए त फेरि उनीहरू त साह्रो पर्छ।
फेरि उता चतलाइनको माथिको लाइन जस्तो यता साह्रो पर्छ।
सबै यतै हुन्छ नि।
अनि अहिले जुन चतलाइनको माथिको डिभाइड गर्नुपर्ने अहिले मेयर साहबले के भन्नुभएको छ? त्यो डिभाइड गरिदिन्छु भन्नुभएको छ कि डाइरेक्ट यहाँ बगाइदिउँ भन्नुभएको?
उहाँले गरिदिन्छु भन्ने आशावादी चाहिँ देखाउनु भएको छ, आशा चाहिँ देखाउँछ, म भनिदिन्छु गर्छु त भनेको छ होइन।
ए ए तपाईँले भने जस्तै हुन्छ।
हामीले भनिसकेको छौँ, यहाँको उपभोक्ता समितिले भनिसकेको छ।
हजुर।
अब उसले सायद गर्छ कि भन्ने आशा हाम्रो।
ए
पहिला अगाडि त सुनाइ गरेन होइन, सुनेन पहिलाकोले, सायद अहिले चाहिँ सुन्छ कि भन्ने आशा हाम्रो है। ल त्यही छ भन्ने ल, ओके,
ए हस् हस् ए हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, यसरी जुन उहाँले भनिसक्नु भएको छ, अहिले जुन यहाँ निर्माण हुँदै गरेको यो ड्रेन, यसमा चाहिँ अस्तिको जुन क्षति पुग्नुको कारण त्यो पनि हुनसक्छ है भनेर उहाँले भन्नुभएको थियो। किनकि माथि चतलाइन छ, त्यो चतलाइनदेखि यता चाहिँ डिभाइड भएर आउनुपर्ने जुन यो खोला आधी उता र आधी यता हुनुपर्नेमा डाइरेक्ट माथि चतलाइनबाट जुन बगेको नली डाइरेक्ट यहीँ खोलामा भएर चाहिँ बगेको थियो र त्यस कारणले धेरै मात्रामा यहाँ चाहिँ क्षति पुग्यो भन्ने उहाँले भन्नुभएको छ र त्यो मुद्दा पनि परेको छ र चाँडोभन्दा चाँडो सुनवाई होस् र हाम्रो अहिले धरान उपमहानगरपालिकाको जुन हाम्रो मेयर साहबले चाहिँ उहाँले आश्वासन दिनुभएको छ, यो हुन्छ भनेर कुरा उहाँले गर्नुभएको रहेछ र पक्कै पनि हुन्छ भने उहाँहरू चाहिँ आशावादीका साथ काममा हुनुहुन्छ। एकदमै श्रमदान अभियानमा चाहिँ लागि परिहाल्नु भएको छ।
दुईटा मिटर चलाइदिउँ होला सर, घुमाएर माथि ल्याउँ।
दर्शक अहिले हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब पनि यहाँ श्रमदान अभियानमा हुनुहुन्छ र उहाँले पूर्व घोषणा पनि गर्नुभएको छ, म 2 बजेभन्दा अगाडि अफिस आउँदिनँ भन्ने भन्नुभएको थियो, किनकि यहाँ प्राकृतिक प्रकोपले धेरै क्षति हुने अवस्था रहेको छ र त्यस कारणले उहाँ चाहिँ अहिले श्रमदान अभियानमा हुनुहुन्छ, जहाँ कि अहिले धरान 10मा निर्माण हुँदै गरेको यो नारायण पथको ड्रेनमा अहिले उहाँ हुनुहुन्छ र श्रमदाताहरूसँगै यसरी काम निरन्तर गरिरहनु भएको छ र उहाँ केही छिनपछि उहाँ जस अफिस जानुहुनेछ, उहाँले जुन उद्घोषण गर्नुभएको थियो। दर्शकवृन्द, अहिले जुन यो ड्रेनको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिसकेको छ र जति बाढीले क्षति पुर्याए पनि त्यसको आंशिक क्षतिले फेरि पनि त्यही तत्काल यसको चाहिँ फेरि पनि पुनर्निर्माण गर्नका लागि श्रमदाताहरू एकदमै तल्लीन अवस्थामा रहेका छन् र आज काम निकै अगाडि बढिसकेको छ, अझै पनि निरन्तर नै रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।